Laligurans.com सबै खबर सबैका लागि।
हुनुभयो तपाईँहरूको प्रोजेक्टमा होइन, सहयोग गर्नुभयो होइन, सबै क्यामेराको अगाडि कसरी धन्यवादको शब्दहरू व्यक्त गर्न चाहनुहुन्छ?
पहिले यो दिउँ अनि
ए ओके, लाइटर नआएको बेलामा चाहिँ यो सदुपयोग गरेर
यो सकेपछि
त्यो खानु प्लास्टिक खानु उहाँले ऋषिजीले।
पालो होइन, छ, जसरी पनि पत्ता लाउनु भोलि बिहानसम्ममा पत्ता लाग्छ। खोजौँ है।
होइन, यहाँ कसैको ऊ हुनसक्छ, उसले के छैन भने त पहिल्यै।
होइन, त्यही त खोल्ने बित्तिकै थिएन, अनि मैले छैन भन्नु पऱ्यो।
यहाँको
त्यही भित्र
व्यापक खोजौँ है यो अब।
छैन। अचम्म होला।
यो त अचम्मै लाग्यो।
अनि यसको भित्र
सिक्रान्तिलाई पनि फलो पानी कला भयो।
उहाँहरू त भर्खर नवदम्पति हो नि त।
हेलो,
त्यही भएर त भनेको।
यता लगाइदिन्छ नि त, यता उयो भएन, अर्को अलरेडी लिन्छ नि त।
हो, त्यो खनेकोतिर आउनु त।
बिस्तारै हो। ल, जोरदार ताली।
हुन्छ, गाडी आउँदैन, त्यही राखेर आउनु। त्यो खनेको बाटोबाट अलिकति तलतिर झर्नु छ सातवटा घर तलतिर होइन, त्यहाँबाट तपाईँले राइट साइडमा देख्नुहुन्छ हो हल्ला बत्ती बलेको टेन्ट टाँगेको, यहीँ आउनु न, रातो कलरको घर।
हामीले खुवाइयो।
बाबु, यो स्पुनले खुवाइदिन्छु त, मैले खुवाइसकेँ, स्पुनले खुवाइसकेँ।
ल, एकदम फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। ल, यहाँ ऋषि दाइले पनि खुवाइदिनु पऱ्यो नि त, उहाँ त फेरि आशा गरिरहने मान्छे।
यो क्यान्डल चाहिँ खुवाइदिनु न, तपाईँ खुवाइदिनु न।
छोरीलाई बुनुलाई ल।
यता उहाँलाई पलोसी उहाँदेखि मरियो।
कार्यक्रमको त्यत्रो चर्चा छ नि त, धमला घमलाको सुरु नै
दामले जोडेर आइरहनु भएको छ। दामले जोडेर आइरहनु
बैकुण्ठजी।
ल, यसमा सबैले उ गरेर खानु न, अब यो गर्दा हुन्छ नि त।
आज त तपाईँलाई नै फ्लप खुवाइदिनु भयो प्र्याङ्क गरेर।
एक दुई उता सिक्नु पर्यो।
यो आइडिया कहाँबाट आयो ऋषिजी तपाईँलाई?
तर नर्भस भइरहेको फेरि छैन, मलाई फेरि तपाईँपट्टि शङ्का लाग्यो कि एउटा डब्बा खोल्न नपाई छैन छैन भने म चाहिँ पक्कै पनि उहाँको त्यो प्र्याङ्क हुनसक्छ भने त।
साँच्ची मलाई पनि त्यसले
तर त्यस्तो हुनुहुन्छ नि। कसले भन्छ ऋषि धमला is unromantic भनेर? अब न।
ऋषिजी, यो आइडिया कहाँबाट फुर्याएको थियो तपाईँलाई?
झन्डै मै जतिको
यो आइडिया कहाँबाट फुर्याएको?
कसले सिकायो ऋषिजीलाई?
झन्डै झन्डै मै जतिको।
तपाईँले बिहान भन्नुभएको थियो नि त मलाई, बिहान उहाँले भन्नुभएको थियो नि त मलाई।
के भनेको थिएँ?
स्पेसल आज के हुन्छ?
तपाईँ सिकाउनु भएको थियो अरे।
आज केही हुन्छ भन्ने त लागिरहेको थिएन, तर मलाई साँच्चै भनेको ल सोचेकै थिएन यार। अनि यस्तो मोमेन्ट हो नि त, ह्याप्पी मोमेन्ट हो नि अन्त।
त्यही त
मैले उहाँलाई हेरिरहेको छु, उहाँले चाहिँ प्र्याङ्क गरे होला जस्तो लागेको थियो कि म पुरा इनोसेन्ट भएर ल छैन यस्तो रे के यस्तो छैन रे, मैले यति झुक्काउँदा मलाई हाँस उठिसक्यो कि।
मलाई त यहाँ डर मर्दै भइसकेको थियो, कहाँबाट कसरी निकाल्नु हो कि थाहा भएन।
मलाई चाहिँ के भयो भने ला अब हरायो, एउटा टेन्सन हुन्छ नि त, यही बेलामा हरायो नि त। अनि उहाँको चाहिँ एकदमै त्यो सक मोमेन्ट होला त।
अनि अब फर्स्ट टाइम ल्याएको त्यो पनि हराएको छ। अब म त यसो गरी हेरेको हेरै भयो।
आफै
उहाँको हरेक युनिट।
सबैलाई खुवाएर आफै खानु भएको
ल सबभन्दा राम्रो
ल।
भित्र गएर खानुहुन्छ।
ठिक छ, बोल्नु न।
सबलाई दिनु, सबलाई।
सीताराम सरबाटै सुरु गर्नु भाइ। अलिकति जाओस् न त।
मामुको प्रिन्सेसलाई
धारा प्रवाह।
कतिको खुसी हुनुहुन्छ?
आज हामी अत्यन्तै खुसी छौँ, विशेष गरी एलिजा गौतमजीको जन्मोत्सवको अवसरमा चाहिँ हामी यहाँ भेला भएका छौँ। यो सेलिब्रेसन भइरहेको छ, लगभग लगभग सिद्धि पनि सकेको छ। ऋषि धमला दाईले चाहिँ यहाँ राम्रो प्रदर्शन पनि गर्नुभएको छ, सबैलाई हँसाउनु पनि भयो, मलाई झन् झन् डरमर्दो पनि बनाउनु भयो। र हामी धन्यवाद दिन चाहन्छौँ एलिजा गौतम जो नायिका हुनुहुन्छ, उहाँले चाहिँ जन्मदिनको अवसर पारेर चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई रु 1 लाख सहयोग पनि गर्नुभएको छ। र हजुर, उहाँको श्रीमान चर्चित सञ्चारकर्मी आदरणीय ऋषि धमलाज्यूले पनि रु 2 लाख चाहिँ घोषणा गर्नुभएको छ। र यो धमला परिवारको तर्फबाट रु 3 लाख गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग प्राप्त भएको छ।
हेलो,
हामी विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट।
म आउन टाइम लाग्छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ऋषिजी, आज एलिजाजीको बर्थडेकै मौकामा यहाँले पनि गर्नुभएछ नि।
होइन, मैले त 2 लाख रुपियाँ दिनै ल्याएको छु आज।
वा, अरू के के छ? गोजी छाप्नुपर्छ कि क्या?
ल यो चाहिँ यो रङ्गशाला राम्रोसँग बनोस् र मैले किनभने हाम्रो देशमा विकास र समृद्धिको एजेन्डा हामीले बोकेका छौँ, एउटा सञ्चारकर्मीले पनि त्यसमा सहयोग गर्नुपर्छ, सहयोग हातहरू बढाउनुपर्छ भन्ने मेरो सोच राखेर यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 वर्षभित्र बनाउने तपाईँहरूको जुन सङ्कल्प छ त्यसलाई सहयोग पुर्याउनको लागि रिपोर्टर्स क्लब नेपाल र प्राइम टाइम टेलिभिजनको एउटा अध्यक्षको नाताले मैले तपाईँहरूलाई 2 लाख रुपियाँ हस्तान्तरण गरेको छु।
ताली ताली।
Thank you. Okay, thank you, thank you, एकदमै खुसी लाग्यो।
ल फोटो नि खिचाउन।
ल ल, अहिलेसम्म तपाईँको अभियानमा चाहिँ कति जुटेको थियो?
Thank you. कसले ब्याग ल्याएछ नि त?
अहिलेसम्म चाहिँ 5.5 करोडभन्दा बढी रकम सङ्कलन भइसकेको छ, जुट्ने क्रम छ। विभिन्न ठाउँबाट चाहिँ अभियानहरू शुभारम्भ भएका छन्, धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिनु भएको छ। यो जनस्तरबाट बन्ने नागरिकको पहलमा बन्ने रङ्गशाला भएको कारणले सबै नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरिरहनु भएको छ, गर्दै पनि जानुहुनेछ। र यो परियोजना सिङ्गो देशको एउटा गौरवको परियोजना भएको कारणले सबै नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ यसलाई अपनत्व ग्रहण गर्दै आफ्नै परियोजनाको हिसाबमा र आफ्नै अभियानको हिसाबमा लिइदिनु हुनेछ भन्ने कुरामा आशावादी पनि छौँ र हामी धेरै धन्यवाद दिन चाहन्छौँ। स्वदेशबाट विदेशबाट सबै तह तब्काबाट यो अभियान चाहिँ शुभारम्भ भएको छ। यसले चाहिँ एउटा सकारात्मक सन्देश बोकेर अगाडि बढेको छ र यो सकारात्मक सोचको अभियान पनि हो। त्यसैले जुटिरहेको छ, यसरी नै जुट्ने हो, यसरी नै माहौल बन्ने हो। जे होस् एउटा सकारात्मक वेतर्फ चाहिँ यो परियोजना अगाडि बढेको छ।
केही थप्नुहुन्छ कि? जस्तो एउटा सञ्चार
हामी एकदमै धेरै खुसी छौँ।
जस्तो अर्को एउटा प्रश्न, अब पत्रकारहरूबाट सहयोग आएन, सहयोग आएन भन्ने कुराहरू पनि धेरै आउँथ्यो होइन, र पत्रकारहरूले अरूलाई सहयोग जुटाउने पनि हो होइन।
हो नि,
अब ऋषि धमलालाई त स्वयं आफैले सहयोग गर्नुभएको छ, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
अब हामीले पत्रकारले एकदमै धेरै सहयोग गर्नुभएको छ, किनभने हाम्रा हरेक परियोजनालाई आफ्नै परियोजना सम्झेर चाहिँ सम्पूर्ण जनमानसमा चाहिँ सूचना सम्प्रेषण गरिदिएकै कारणले हाम्रा परियोजनाहरू सफल भएका हुन् र आर्थिक तर्फ चाहिँ ऋषि धमलाज्यूले चाहिँ जुन प्रकारले चाहिँ यसमा सहभागिता जनाउनु भयो, जुन प्रकारले चाहिँ सहयोग गर्नुभयो, हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसअघि पनि सञ्चारकर्मी कमल सरगम भाइले पनि जन्मदिनको अवसर पारेर चाहिँ यो परियोजनालाई सहयोग गर्नुभएको छ। भर्खर चाहिँ यो शुभारम्भ जस्तो देखिए तापनि यो लहर चाहिँ क्रमैसँग अगाडि बढ्नेछ। सम्पूर्ण सञ्चारकर्मी, सम्पूर्ण जो जो जुन जुन क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनाले यसरी नै सहभागिता जनाउँदै यसरी नै सहयोग गर्दै जानुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
किनभने जस्तो सीतारामजीले भन्नुभयो, कुञ्जनाजीले पनि भन्नुभयो, मेरो एउटा सोच के छ भन्दाखेरि अब देश निर्माणमा सञ्चारकर्मीहरूको भूमिका अनिवार्य आवश्यकता छ। हाम्रो देशमा परिवर्तनको लागि 2007 सालदेखि अहिलेसम्म नेपालको सञ्चारकर्मीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हरेक आन्दोलनमा सञ्चारकर्मी अग्रणी छ, नेतृत्व गरेको छ। तर अब हाम्रो देशमा विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि पनि पत्रकारहरूले पनि नेतृत्व लिनुपर्छ, पत्रकारहरूले पनि सहयोग गर्नुपर्छ र पत्रकारहरूले पनि अहिलेको अवस्थामा चाहिँ देश निर्माणको यो महान अभियानमा जुट्नुपर्छ भन्ने एउटा सोच चिन्तन राख्नुपर्छ। र म समग्र देशको सबै पत्रकारहरूलाई हात जोडेर आग्रह गर्न चाहन्छु, सीताराम कटेलले र कुञ्जना घिमिरेले एउटा महत्त्वपूर्ण अभियान अगाडि सार्नु भएको छ। सारा 3 करोड नेपाली जनताको यो साझा सङ्कल्प हो। त्यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्नको लागि सबैले सहयोग गरौँ, सबै पत्रकारले सहयोग गरौँ, देशभरिको पत्रकारले सहयोग गरौँ, जति सकिन्छ सहयोग गरौँ।
र म अन्तमा के भन्न चाहन्छु भनेदेखि
5 रुपियाँदेखि लिएर 10 रुपियाँदेखि लिएर जति सकिन्छ सबै पत्रकारहरूले सहयोग गरौँ। यो हाम्रो साझा सङ्कल्पको रूपमा
यस, यो नै हो, उहाँले जुन कुरा भनिरहनु भएको छ त्यसलाई म थप्न के चाहन्छु भने हामीलाई एउटा कुरा कस्तो भने तपाईँहरूले जति पनि न्युजहरू सम्प्रेषण गर्नुहुन्छ त्यो पब्लिकले नै पढ्ने हो र हामीले जति पनि कलाकारिता गर्छौँ त्यो पब्लिककै लागि, हाम्रो दर्शकको लागि हो। भनेपछि हाम्रो त उद्देश्य एउटै पब्लिककै लागि हो। तपाईँहरूको भाषामा भन्दा पाठक होला होइन, दर्शक भ्युवर्स हाम्रो सबै एउटै हो नि त। त्यो भएको कारणले हामीले उहाँहरूको लागि गर्ने भएको कारणले हाम्रो उद्देश्य एउटै छ। बरु म यो चिजमा अनुरोध गर्न चाहन्न कि मेरो बर्थडे सेलिब्रेसनमा आइदिनु होला, उहाँको बर्थडे सेलिब्रेसनमा आइदिनु होला, अथवा कुनै पार्टी भोजमा तपाईँहरूको इच्छा अनुसार आउने हो त्यो चिज, र व्यक्तिगत निमन्त्रणा कार्ड पठाएर आउने चिजहरू हुन् ती भनेको। तर टोटली समाजसेवा जुन राष्ट्रको लागि हामी गर्दैछौँ, नेपालीको लागि गर्दैछौँ, यो सम्पूर्ण हामी 3 करोड नेपाली एकट्ठा भएर एकजुट भएर गरिने काममा चाहिँ आजसम्म पनि तपाईँहरूले काहीँ नाइनास्ती गर्नुभएको छैन, जहाँ पनि उपस्थित हुनुभएको छ भने यस्तै किसिमको अभियानमा हरेकचोटि समावेश भएर राष्ट्रलाई एउटा उदाहरण बन्नुपर्छ। जस्तो पत्रकारहरू राष्ट्रको चौथो अङ्ग र कलाकारहरू पनि राष्ट्रका गहना भनेर जुन किसिमको हामीलाई एउटा नाम दिएको छ त्यसलाई चाहिँ हामीले प्रमाणित गर्ने बेला आएको छ जस्तो लाग्छ। र यसमा हामी कलाकार पत्रकार एकजुट भएर लागौँ, सहकार्य र सहयात्रा गरौँ, यो एकदमै सम्भव छ।
सहकार्य र सहयात्रा।
भनिहालेँ नि, पर्सनल चिजमा हाम्रो आफ्नो रिलेसन छँदैछ, हाम्रो पेसा पनि छ, हामी कलाकार पनि हौँ, हामी पत्रकार हौँ, त्योभन्दा बाहेक हामी एउटा आम नागरिक एकजुट पनि हुनुपर्नेछ भनेर यो हामीले देखाउने बेला आएको छ र हामी यो अभियानका लागि सहकार्य गरौँ, यही अनुरोध गर्न चाहन्छु।
अन्त्यमा
केही जान्छ कि क्या हो?
केही जाने भन्दा पनि यसैलाई म अलिकति जोड्न चाहेँ। हामीले अघिल्ला परियोजनाहरूमा सीमित वर्गका लागि 280 परिवारका लागि खुसी दिने काम गरेका थियौँ सबै नेपालीको सहयोगमा भनेदेखि यो सिङ्गो राष्ट्रको खुसीको परियोजनामा हामीले चाहिँ अगाडि बढाइरहँदाखेरि चाहिँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई केही न केही इच्छा हुन्छ, राष्ट्रका लागि केही योगदान पुऱ्याउँ होइन, केही गरौँ देशका लागि भन्ने चाहिँ सबैको इच्छा चाहना हुन्छ। यो एउटा अपर्च्युनिटी पनि हो जस्तो लाग्छ, यो एउटा अवसर पनि हो कि सबै नेपालीले चाहिँ केही न केही योगदान गर्नका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ मनमा लिइदिनु भयो भनेदेखि यो तोकिएको समयमा पनि निर्माण सम्पन्न छ। मात्रै सबै नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गर्नु पर्यो, यही अनुरोध।
र हजुरहरूको सहयोग हामीलाई अपरिहार्य छ। कतिले हामीलाई धुर्मुस सुन्तली अब साना साना नानी बाबुहरूले पनि गरिरहेका छन् भन्नुहुन्छ होला, ठुल्ठुलो बा आमाहरूले, वृद्ध बा आमाहरूले, साना साना भाइ बहिनीहरूले धुर्मुस अङ्कल आन्टी भन्नुहुन्छ होला होइन। जे भनेर अब कोहीले अब अलिकति यिनीहरू अलिकति भनौँ न बाटो बिराउँछन् कि अथवा कहीँ अल्मलिन्छन् कि भनेर एक हिसाबले सुझाव पनि दिनुहुन्छ, गल्तीलाई देखाइ पनि दिनुहुन्छ, त्यो सबै चिजलाई हामीले ग्रहण गर्छौँ। तर मात्र यो अनुरोध गर्न चाहन्छौँ कि तपाईँको 500 1000 हामीलाई गाली नै गरेर पनि किन नहोस्, 500 र 1000 मात्र योगदान दिनुभयो भने, योगदान गर्नुभयो भने तपाईँको 500 तपाईँको 1000ले 3 अर्बको स्टेडियम ठडिनेछ। प्लिज यही मात्र अनुरोध गर्न चाहन्छु म, गाली गर्दै पनि यति सहयोग गरिदिनु होला प्लिज।
बोल्नुहुन्छ
एलिजाजी,
एलिजाजी।
सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
thank you.
यति म त एकदमै के भन्नु, एकदमै खुसी लागिरहेको छ होइन। र उहाँले भनिहाल्नुभयो, हामी सबैजना मिलेर चाहिँ यो कामलाई सक्सेस पार्नुपर्छ जसरी पनि, यही नै हो मेरो।
पल्पसा दिदीको केही छ कि चम्सिरी दिदीको? छोरीले मात्र बोलिरह्यो भनेर चाहिँ मनमा त्यस्तो केही छ भने कृपया भन्नु होला।
मलाई एकदमै गर्व लाग्छ, सिरियलमै भए पनि यस्ता छोरी ज्वाइँ छन्, ह्यान्डसम पनि, यत्रो देश विकास गर्ने आफ्नै आमा बाउलाई भन्दा मलाई
पहाडी परिहाल्यो फेरि।
हजुर,
बोकेर यस्तो मजाले कोट लाएर आइरहेको छु, केही छैन मेरो नाममा।
त्यही हो, अन्तर्राष्ट्रिय सबैले सहयोग गरिदिनु, सक्दो सहयोग गरिदिनु, यही हो अहिले भन्नु।
पछाडि टाइसक्यो, त्यही भएर
हामी नेपाली सबैले 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जति धेरै भए पनि सहयोग गरिदिउँ,
मिलेर सहयोग गर्नु, सक्दो सहयोग, एक एक हजारले पनि यहाँ
3 अर्बको
3 अर्ब।
एलिजाजी छ नि यो माहौलमा, अब के त?
अब खाना खाने।
तपाईँ एलिजाजी नभन्नुहोस्, मलाई भन्दा पनि हुन्छ, कुञ्जनाजी भन्नु।
एलिजाजीको म सौतिनी पनि हुँ।
अब योभन्दा बढी नगर,
किनभने धमलाको हमलामा म उहाँको श्रीमती हुँ। बेला बेलामा कान्छी घरमा छ भन्नुहुन्छ उहाँले आफ्नो श्रीमतीलाई। धमलाको हमलामा उहाँले
होइन, त्यही भएर पो रहेछ त ऋषि धमलाज्यू राति 10-11 बजे मात्रै घरमा आउनु।
यो नसिक्नु हुँदैन,
होइन, मबाट त्यस्तो हुँदैन।
उहाँले
12 बजे।
एलिजाजीलाई के शङ्का छ?
तपाईँले मलाई धोका दिनुभएको?
सबैलाई थाहा छ, जनता जान्न चाहन्छ।
Thank you, thank you so much. धेरै धेरै धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।